ल आजको क्लास सुरु गर्छौँ। हेलो सम्पूर्णमा नमस्ते साथीहरू, के छ सम्पूर्ण साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने आश लिएका छौँ। आजको कक्षा चाहिँ नायब सुब्बा र खरिदारमा लक्षित भई आजको क्लास हुनेछ। नायब सुब्बा र खरिदारको विज्ञापन, अब खरिदारको विज्ञापन हुन्छ, नायब सुब्बाको विज्ञापन भइसकेको छ। अब आजको क्लास चाहिँ केमा लक्षित छ भन्दाखेरि लोकसेवा आयोगको लिखित पत्रको तयारी कसरी गर्ने, कसरी अरूभन्दा अब्बल हुने र कसरी नायब सुब्बा तथा खरिदारको परीक्षामा सक्सेस हुने, सफलता हासिल गर्ने, त्यसको बारेमा आज हामीहरू चर्चा गर्छौँ। ओके साथीहरू, नायब सुब्बा खरिदारको कक्षा हेर्नको लागि यहाँ युट्युब च्यानल छ, एउटा युट्युब च्यानल बनाएको छु। युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला please। YouTube channel @143 Krishna NS छ। अब लोकसेवा आयोगमा कसरी लेख्ने, कसरी सफलता हासिल गर्न सकिन्छ, त्यसको एउटा सूत्र छ। सूत्र के छ भन्दाखेरि अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यास। यो अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यास भई लागि पर्यो भने सफलता हासिलमा के हुन्छ, एकदमै नजिक पुग्न सकिन्छ। अविराम अध्ययन, पूर्ण आत्मविश्वास र निरन्तर अभ्यासले गर्दा के हुन्छ, सफलता हासिलमा पूर्ण हासिल गर्न सकिन्छ, नजिक हुन सकिन्छ। अविराम अध्ययन भन्नाले कन्टिन्यू लागिरहनुपर्छ। एक दिन सुत्ने, एक दिन मोबाइल चलाउने नगरी अविराम अध्ययन गर्ने र आफूमा पेसेन्स राख्ने। I can do it, don't quit, do it, म पनि गर्न सक्छु भन्ने दृढ सङ्कल्प लिई अगाडि बढ्यो भने सफलता हासिल गर्न सक्छौँ। साथीहरू, आज नायब सुब्बाको रिटन शैलीलाई कसरी अरूभन्दा अब्बल, कसरी सफलता हासिल गर्न सकिन्छ भने त्यसको बारेमा मैले सिकेको पाठ, मैले बुझेको पाठ, मैले जानेको पाठ हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। तपाईँहरू कृपया ध्यान दिई हेर्नुहोला, बुझ्नुहोला र नबुझेको सोध्न सक्नुहुनेछ। ओके, अब लोकसेवाको तयारी गर्दाखेरि साथीहरू एउटा म इक्जाम्पल दिन्छु, जस्तै कि राइनो छ नि, राइनोबाट म बुझाउन सक्छु। राइनो RHINO, आरबाट के हुन्छ, आरबाट रेस्टनेस इफेक्ट। राइनोले के गर्छ, जहिले पनि त्यो आराम नगरिकन आफ्नो प्रभावलाई एकदमै के गर्छ, एकदमै त्यो रेस्ट नलिकन, आराम नलिकन आफ्नो कामलाई गर्दछ। त्यसपछि यसबाट हार्ड वर्किङ क्यापेसिटी बोकेको हुन्छ राइनोले। जहिले पनि आफूमा म हार्ड वर्किङ, जस्तो सुकै परिस्थिति आए पनि त्यसको सामना गर्न सक्छ भने त्यसको क्यापेसिटी को माथि हुन्छ, राइनोमा हुन्छ, बोकेको हुन्छ। अत त्यसकारण हामी स्टुडेन्टहरूले के गर्नुपर्छ, आफूमा हार्ड वर्किङ क्यापेसिटी भई अध्ययन जारी गर्नुपर्छ। आईबाट के हुन्छ, इनोभेटिभ न्यू आइडिया, नयाँ नयाँ खोज तलासहरू, जस्तै कि हामीले गोरखापत्रको त्यो समसामयिक करेन्ट अफेयरहरू, न्युजहरू, त्यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय न्युजहरू के गर्नुपर्छ, इनोभेटिभ नयाँ नयाँ खोज तलासहरू, आइडियाजहरू लिनुपर्ने हुन्छ। कसरी लेख्ने, कसरी अरूभन्दा अब्बल गर्ने, जस्तै कि न्यू आइडियामा वाक्य गठन गर्नुपर्ने हुन्छ, अरूभन्दा कसरी त्यो वाक्य गठन गर्ने, नयाँ नयाँ शब्दहरू कसरी लेख्ने, खतरा खतरा बुलेट कसरी लेख्ने, त्यो हुनुपर्दछ। अनि यनबाट के हुन्छ, नो नेगेटिभ। हामीले जहिले पनि नेगेटिभ नलिकन सकारात्मक, जहिले पनि बी पोजिटिभ हुने अनि सकारात्मक भई म पनि गर्न सक्छु, don't quit, do it को भावना लिई अगाडि बढ्नुपर्छ।
अनि ओबाट के हुन्छ? अपर्च्युनिटी। जहिले पनि अपर्च्युनिटीलाई हामीले के गर्नुपर्छ? लिनुपर्ने हुन्छ। अपर्च्युनिटीले जहिले पनि हामीले लिनुपर्ने हुन्छ। मौका आउँछ, मौकाको खोज्नुपर्ने हुन्छ। बुझ्नुभयो साथीहरू? हो, यसरी हामीले गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले अगाडि बढ्छौँ। लोकसेवाको सिलेबस सबैभन्दा पहिला पढ्नुपर्ने हुन्छ। सिलेबस डाउनलोड गर्ने अनि सिलेबसमा दिएको शब्दहरू, दिएको टपिकहरू यो सबै अध्ययन गर्ने। सबभन्दा पहिला एक नम्बरमा सिलेबस डाउनलोड गर्ने अनि सिलेबसमा भएका सम्पूर्ण कुराहरू, सिलेबसमा भएका सम्पूर्ण टपिकहरूलाई त्यो के गर्ने, एक नम्बरमा सम्पूर्ण टपिकहरूलाई के गर्ने, एक नम्बरमा त्यसको भनेको के हो त्यो लेख्ने। त्यसपछि भनेको के हो त्यो सबै लेखेपछि घोक्ने। त्यसपछि के गर्ने साथीहरू, त्यसपछि घोकेपछि मजाले त्यो राम्रो हुन्छ। इक्जाममा जाँदाखेरि त्यो कहाँबाट सुरु गर्ने त्यो त पाठ हामीले अलरेडी नै जानेका हुन्छौँ, बुझ्नुभयो, अलरेडी नै जानेका हुन्छौँ। त्यसपछि अर्को के गर्ने, लोकसेवाको सिलेबस भइसकेपछि म तपाईहरुलाई भन्न चाहन्छु कि लिखितमा कसरी पढ्छौ, लिखितमा मजाले के गर्ने, लिखितमा कसरी पढ्छौ साथीहरू, लिखितमा कसरी पढ्छौ, लिखितमा फर्मेटमा आधारित भई पढ्ने, लिखितमा दायाँ बायाँ नहेरिकन फर्मेटमा आधारित भई पढ्ने अनि लेख्ने, लर्न विथ फनको आधारमा पढ्ने अनि लेख्ने, रमाइलो तरिकाले पढ्ने अनि मजाले लेख्ने। त्यसपछि म एउटा चारवटा पाठहरू म भन्छु, तपाईहरु ध्यान दिने र हेर्नुहोला। टीका पाठ, ओपनिङ पार्ट र बडी पार्ट र क्लोजिङ पार्ट। टीका पाठ भनेको यसमा न्यू न्यू खालको क्रिएटिभ खालका टीकाहरू आफै सिर्जना गर्ने, जस्तै कि न्यू न्यू खालका क्रिएटिभ टीका पाठहरू आफैले के गर्नुपर्छ, खोज्नुपर्ने हुन्छ। जस्तै कि क्वेसनमा प्रश्न, इक्जाममा प्रश्न आयो सार्वजनिक सेवा प्रभाव। अब सार्वजनिक सेवाबाट कुनै पनि क्वेसन आयो इक्जाममा, यसको टीका पाठ कसरी लेख्ने, सार्वजनिक सेवा प्रभावको सार सरकारको सफलता मापनको आधार, यसरी लेख्ने टीका पाठमा। सार्वजनिक सेवा प्रभावको सार सरकारको सफलता मापनको आधार नै के हो, सार्वजनिक सेवा प्रभाव। यसको टीका यो भइहाल्यो। या अर्को बुलेट, सरकारको सफलता वैधानिकता र प्रभावकारिताको आधार नै के हो, सार्वजनिक सेवा प्रभाव हो। यसरी टीका पाठ लेख्ने। यस्ता खतरा खतरा बुलेट टीका पाठहरू आफैले सृजना गर्ने। त्यसपछि ओपनिङ पार्ट आउँछ। ओपनिङ पार्टमा सिलेबसमा जति दिएको छ नि त्यो सिलेबसको सबै के गर्ने, त्यो सिलेबसको सबैको त्यो कम्तीमा दुईवटा र बढीमा तीनवटाको सबै बुलेटहरू यो आफैले खतरा खतरा बुलेटहरू लेख्ने, आफैले तयार गर्ने, घोक्ने। र त्यसपछि लास्टमा त्यसपछि तेस्रो नम्बरमा छ बडी पार्ट। बडी पार्टमा के छ, प्रश्नमा मागेको के हो, प्रश्नमा मागेको के हो। अब जस्तै कि सार्वजनिक सेवा प्रभाव भन्नेहरूले के बुझिन्छ, सार्वजनिक सेवा प्रभाव का महत्त्वहरू लेख्नुहोस्। महत्त्वहरू भनेको के हो, प्रश्नले मागेको के हो त, महत्त्व मागेको छ। यसमा के के हुन्छ भन्दाखेरि महत्तम हुन्छ हैन, आवश्यकता हुन्छ, औचित्य हुन्छ, अनि के हुन्छ यसमा आवश्यकता, महत्त्व, त्यसपछि परिलक्षित, त्यसपछि के गर्ने, त्यसपछि समाधान, समस्याका समाधान, औचित्यता, सन्दर्भिता र धारणा पुष्टि गर्ने, त्यसपछि प्रक्रिया, समस्याका कारण, समस्या, यो सबै हुन्छ। फाइदा र बेफाइदा यो सबै सोध्छ कुनमा, बडी पार्टमा। त्यसपछि क्लोजिङ पार्ट। क्लोजिङ पार्टमा के गर्ने, क्लोजिङ पार्टमा निष्कर्ष मजाले लेख्ने र लास्टमा मुसुक्क हाँस्ने। निष्कर्ष भइसकेपछि यो मुसुक्क हाँस्ने। म यो सबैको टीका part, body part, opening part र क्लोजिङ पार्ट, यसको खतरा खतरा बुलेट अनि टीका पार्ट सबै म भन्छु, मजाले पढ्नु। सबैको बडी पार्ट, टीका पार्ट र ओपनिङ पार्ट म भन्छु, हजुरहरू ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला है त, चिन्ता छैन केही। ओके, ल ठिक छ नि। अब भिभिआई बडी पार्टमा के हुन्छ भन्दाखेरि, भिभिआई यो बडी पार्टमा के के हुन्छ भन्दाखेरि, बडी पार्टमा यी दुईवटा कुरा नजानेमा के हुन्छ, अपूर्ण वा अधुरो हुन्छ। यो भिभिआई छ कि यो दुईवटा कुरा नजानेमा के हुन्छ, अधुरो वा अपूर्ण हुन्छ। के हो? एउटा सबल पक्ष र एउटा दुर्बल पक्ष, राम्रो पक्ष र नराम्रो पक्ष। अनि लोकसेवा आयोगमा व्यवस्था सोधियो भने दुईटा लेख्ने, सबल र दुर्बल लेख्ने। अवस्था सोधियो भने के गर्ने? व्यवस्था सोधियो भने नीतिगत, संस्थागत र कार्यक्रम लेख्ने। अवस्था सोधियो भने सबल दुर्बल लेख्ने। बुझ्नुभयो गाइज? हो, यति लेख्ने साथीहरू। त्यसपछि जस्तै कि सार्वजनिक सेवा प्रभाव, सार्वजनिक सेवा प्रभावबाट कुनै पनि प्रश्न सोधियो भने सरकारको सफलता, वैधानिकता र प्रभावकारिताको आधार नै के हो? सार्वजनिक सेवा प्रभाव हो। अब हेर्नु साथीहरू, सरकार एवं सरकार यो खतरा के छ बुलेटबाट, यो खतरा यो जस्तै सरकार एवं सरकार मातहतका निकाय मार्फत जनहित, लोक कल्याण एवं मुलुकको सर्वाङ्गीण उन्नति र डेभलपमेन्टको लागि, विकासको लागि उपलब्ध गराउने वस्तु सर्भिस नै के हो? सार्वजनिक सेवा प्रवाह हो। अब यसमा के हुन्छ भन्दाखेरि यसमा हेर्नु साथीहरू, यसमा छ नि, यसमा म भन्छु है त, यसमा खतरा बुलेटबाट के छ भन्दाखेरि यो छ नि, जस्तै कि सरकार एवं सरकार मातहतका निकायका मार्फत जनहित, लोक कल्याण एवं मुलुकको सर्वाङ्गीण उन्नति विकासको लागि निमित्त उपलब्ध गराउने वस्तु सर्भिस नै के हो? सार्वजनिक सेवा हो, सार्वजनिक सेवा हो। त्यसपछि सार्वजनिक सेवाबाट सार्वजनिक सेवालाई उपलब्ध गराउने जुन सेवा प्रकार छ नि, त्यो सम्पूर्ण सेवा प्रकार आम ग्राही, आम नागरिकको घर दैलोसम्म प्रवाह गराउने सेवा नै के हो? सार्वजनिक सेवा प्रवाह हो। यहाँ के भनेको छ? सार्वजनिक सेवालाई उत्पादन स्थलबाट सम्पूर्ण सेवाग्राही र एवं उपभोक्ता समक्ष सरल, सहज, शीघ्र, यथाशीघ्र, चुस्त, दुरुस्त, स्पष्ट, वस्तुनिष्ठ, गुणस्तरयुक्त, भ्रष्टाचार मुक्त एवं जनमैत्री ढङ्गले निर्धारित समय र स्थानमा पहुँच हुने गरी कार्य एवं प्रक्रिया गर्ने कार्य र प्रक्रियालाई के भनिन्छ? सार्वजनिक सेवा प्रवाह भनिन्छ। अब साथीहरू हेर्नुहोस्, यस्तो खतरा खतरा के हुनुपर्छ? वाक्य गठन हुनुपर्छ, जस्तै कि सरल, सहज, शीघ्र, यथाशीघ्र, चुस्त, दुरुस्त, स्पष्ट, वस्तुनिष्ठ, गुणस्तरयुक्त र भ्रष्टाचार मुक्त एवं जनमैत्री ढङ्गले निर्धारित समय र स्थानमा पहुँच हुने गरी दिने एवं प्रोसेस दिने एवं प्रक्रियालाई के भनिन्छ? सार्वजनिक सेवा प्रवाह भनिन्छ। हो, यस्तो दामी दामी खतरा खतरा बुलेट दिनुपर्छ। हो, दम हुनुपर्छ कि दम नभएपछि कुनै कामै छैन। खतरा खतरा बुलेट दिने अनि मुसुक्क हाँस्ने। त्यसपछि सार्वजनिक सेवा जनमुखी, जनमैत्री, जनअपेक्षित, जनमैत्री, जवाफदेही र जनसहभागितामूलक हुनुपर्ने भएकाले यो सार्वभौम शक्तिका मालिक जनताको वरिपरि हुनुपर्दछ, किनकि सेवाको वरिपरि के सेवाको वरिपरि सेवा हुनुपर्दछ भने यसको के हो? मूल अभिष्ट हो। सार्वभौम शक्तिका मालिक जनताको वरिपरि घुम्नु पर्दछ, न कि जनता सेवाको वरिपरि भन्ने मर्म नै के हो? सार्वजनिक सेवाको मूल अभिष्ट हो। यसरी घोप्नु, त्यसपछि ठोक्ने र मुसुक्क हाँस्ने, दामी हुनुपर्छ कि। यहाँ हेर्नु साथीहरू, सार्वजनिक सेवा जनमुखी, जनकेन्द्रित, जनअपेक्षित, जनमैत्री, जवाफदेही र जनसहभागितामूलक हुनु पर्ने भएकाले यो सार्वभौम शक्तिका मालिक जनताको वरिपरि घुम्नु पर्दछ कि न कि जनताको वरिपरि भन्ने के हो? मर्म के सार्वजनिक सेवाको मूल उद्देश्य हो। अब सार्वजनिक सेवा प्रभावलाई कसरी चिन्ने? आम नागरिक, आम जनताहरूको मुहारमा ह्याप्पी खुसी छ भने, मुसुक्क हाँसिरहेको छ भने त्यो सरकार सफलता, र अनि नागरिकहरूको मुहारमा दुखी छ भनेर यो सार्वजनिक सेवा प्रभाव के छ? विफलता छ। यसरी बुझ्न मजाले सकिन्छ, यसरी लेख्ने साथीहरू। त्यसपछि हेर्नुहोस्, क्लोजिङ पार्ट, निष्कर्ष पार्ट कसरी लेख्ने? निष्कर्ष पार्ट कसरी लेख्ने साथीहरू?
क्लोजिङ पार्ट भनेको निष्कर्ष पार्ट, समापन खण्ड। निष्कर्ष पार्ट भनेको सार्वजनिक सेवा प्रभाव सरकारको सफलता मापनको के हो? आधारशिला हो। अत वा त्यसैले सरकार मिठा भाषण झुठा आश्वासनमा नभई नागरिकको मुहारमा प्रतिबिम्बित हुनुपर्दछ। के हुनुपर्दछ? सार्वजनिक सेवा प्रभाव सरकारको सफलता मापनको के हो? आधारशिला हो। अत वा त्यसैले सरकार मिठा भाषण झुठा आश्वासनमा नभई नागरिकको मुहारमा प्रतिबिम्बित हुनुपर्दछ। यसरी टक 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 खतरा बुलेट पाठ, टीका पाठ र निष्कर्ष पाठ ठोक्ने, त्यसपछि मुसुक्क हाँस्ने। यसरी लोकसेवा आयोगमा लेख्नुपर्ने हुन्छ साथीहरू, है त। पहिला एक नम्बरमा के गर्ने? एक नम्बरमा सिलेबसमा जति छ त्यो सबैको टीकापाठ लेख्ने। म सबैको टीकापाठ भनिदिन्छु, तपाईहरूले के गर्नुहोला, मजाले लेख्ने। जस्तै कि म के टीकापाठ भन्छु है त। जस्तै कि टीकापाठ भन्छु, अद्वितीय प्रकृतिको उपस्थिति नेपालको भौगोलिक अवस्थिति, यो लेख्ने। अद्वितीय प्रकृतिको उपस्थिति नेपालको भौगोलिक उपस्थिति। जस्तै मौसमबाट कुनै पनि प्रश्न आयो भने मौसमको औसत आनी बानी दुईवटा थोप्लो हावापानी, हैन? हावापानीबाट कुनै पनि प्रश्न आयो भने मौसमको औसत आनी बानी दुईवटा थोप्लो हावापानी। जल सम्पदाबाट कुनै पनि प्रश्न सोधियो भने जलबाट प्राप्त हुने सम्पूर्ण स्रोतहरूको समग्रता नै के हो? जल सम्पदा हो। जनसङ्ख्या व्यवस्थापनबाट कुनै पनि प्रश्न सोधियो भने उपलब्ध स्रोत साधन र जनसङ्ख्यिकीय बीचको सन्तुलन नै के हो? जनसङ्ख्या व्यवस्थापन। निजामती सेवाबाट कुनै पनि प्रश्न सोधियो भने योग्यता प्रणालीको टेवा दुईवटा थोप्लो निजामती सेवा। सामाजिक सुरक्षाबाट कुनै पनि प्रश्न सोधियो भने मानवीय मर्यादा र जीवन अस्तित्वको रक्षा दुईवटा थोप्लो सामाजिक सुरक्षा। यसरी टक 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 लेख्ने, खतरा खतरा बुलेट अनि टीकापाठ लेख्ने। कति छ कति, शिरदेखि तीरसम्म, टी फोर ट्याट, जसरी सोध्यो त्यसै। हामी यस्तै त हो नि ब्रो, हो। जस्तै कि अभिलेख व्यवस्थापनको सार, संस्थागत स्मरणको आधार, कार्यालय नीति विधि र स्रोतको संयोजन, कार्यालय व्यवस्थापन। सञ्चारबाट कुनै पनि प्रश्न सोधियो भने सूचना सम्प्रेषणको आधार दुईवटा थोप्लो सञ्चार। तोक आदेशबाट कुनै पनि प्रश्न आयो भने पहिलो थोप्लो के लेख्ने? काम कारबाहीका लागि तोकिएको आदेश दुईवटा थोप्लो तोक आदेश। त्यसपछि परिपत्रबाट कुनै पनि प्रश्न सोधियो भने पहिलो थोप्लो जानकारी र जिम्मेवारी सहितको पत्र दुईवटा थोप्लो परिपत्र। कति छ कति साथीहरू। त्यसपछि दर्ता चलानीको सार, अभिलेख सुनिश्चितताको आधार। दर्ता चलानीबाट कुनै पनि प्रश्न आयो भने दर्ता चलानीको सार, अभिलेख सुनिश्चितताको आधार। लोकसेवा आयोगबाट कुनै पनि प्रश्न सोधियो भने लोकसेवा आयोगको सार, योग्यता प्रणालीको टेवा दुईवटा थोप्लो लोकसेवा। कार्यालय संचारको महत्त्वपूर्ण अभिलेखन दर्ता। टिप्पणीबाट कुनै पनि प्रश्न सोधियो भने के लेख्ने? निर्णय निर्माणको आधार दुईवटा थोप्लो टिप्पणी। बुझ्यो साथीहरू? कति छ कति। चलानीबाट कुनै पनि प्रश्न सोध्यो भने कार्यालय समापनको महत्त्वपूर्ण अभिलेख चलानी। टिप्पणी लेखनको सार, निर्णय निर्माणको आधार। माइन्युट लेखनबाट कुनै पनि प्रश्न सोध्यो भने पहिलो टीकापाठ के लेख्ने? बैठक निर्णयको अभिलेखन दुईवटा थोप्लो माइन्युट लेखन। त्यसपछि संविधानबाट कुनै पनि प्रश्न सोध्यो भने मुलुकको सर्वोच्च वा मूल विधान नै के हो? संविधान हो। भ्रष्टाचारबाट कुनै पनि प्रश्न सोध्यो भने भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनको लागि अपरिहार्य। कति छ कति। कानुनबाट कुनै पनि प्रश्न आयो भने पहिलो टीकापाठ के लेख्ने? सबैले जानुन् र मानुन्, सबैले जानुन् र मानुन्। धर्मबाट कुनै पनि प्रश्न सोधियो भने आस्था र विश्वासको मर्म के हो? धर्म हो। सार्वजनिक सेवा प्रवाहबाट भइ नै सकेछ। त्यसपछि सामाजिक सुरक्षाको आधार, निवृत्ति भरणको सार। कति छ कति छ। जस्तै कि योजनाबाट कुनै पनि प्रश्न आयो भने के लेख्ने? योजनाबाट कुनै पनि प्रश्न आयो भने हिजोको शिक्षा, आजको इच्छा र भोलिको प्रतीक्षा नै के हो? योजना हो। टक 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 यसरी लेख्ने। बुझिन्छ साथीहरू? यसरी नै लेख्ने है त। योजनाबाट कुनै पनि प्रश्न आयो भने के लेख्ने? हिजोको शिक्षा, आजको इच्छा र भोलिको प्रतीक्षा नै के हो? योजना हो। बुझ्नुभयो? अब केही लोकसेवा आयोगको बास्केटहरू मैले भन्छु, हजुरहरू टिप्नुहोला। हजुरहरू लेख्नुहोला हजुरहरू, सुनेर साथ दिनुहोला है त। लोकसेवा आयोगमा कसरी लेख्ने, आफ्नो वाक्य गठनलाई कसरी मजबुत बनाउने, अरूभन्दा सबल बनाउने, म लोकसेवा आयोगमा लेख्दाखेरि लेखन सिपलाई कसरी बास्केटमा परिवर्तन गर्ने ती शब्दहरू म भन्दैछु, जस्तै कि लेख्नुहोला। पक्ष पोषण, दोहन, टड्कारो, दिगो, आर्थिक, अभिष्ट, परिलक्षित, वाञ्छनीय, समोचित, सर्वोत्तम, सर्वाङ्गीन, अत्युत्तम, प्रवर्धन, समृद्धि, समुन्नति, रणनीतिक अभिवृद्धि, महत्तम, शिरोपर, सर्वाङ्गीन, यो भइसकेपछि पूर्णता, रीति, थिति, नीति, विधि, पद्धति, अधिकार, अधिकारिता हैन, सरलता, उपयुक्तता, अभिष्ट, अधिकाधिक, विवेकशील, प्रभावकारिता। लेख्नुहोस् कति छ कति छ। स्वच्छता, नेतृत्व, स्वच्छता, पूर्णता, सरलता, उपयुक्तता, सीमितता, आधिकारिकता, चुस्त दुरुस्त, स्फूर्त, भ्रष्टाचार मुक्त, गुणस्तरीययुक्त, सुशासनयुक्त, जनमैत्री, जनमैत्री, जनकेन्द्रित, जननिकट, जनमैत्री, जनसहभागितामूलक, असल, कुशल, सबल, अब्बल, सफल, स्वामित्व, अपनत्व, ममत्व, यो सबै लेख्नुहोस्। अरू कति छ कति छ। क्यासलेस हैन, क्यासलेस, फेसलेस, पेपरलेस, रिक्सलेस, समर्थन, समर्पण, सार्थक, अर्थपूर्ण, शीघ्र, तीव्र, द्रुत, दिगो, अविच्छिन्न, निरन्तर, मर्म, कर्म, धर्म, स्वच्छता, निष्पक्षता, योग्यता, ध्यान योग्यता, कर्म योग्यता, भक्ति योग्यता, संस्कार योग्यता, कति छ कति। सम्बोधन, प्रवर्धन, समाधान, सहजीकरण, सहनन, हरण, हस्तक्षेप, हिस्सेदारिता, सामेजदारिता, अतिक्रमण, साधन, समूहित, सुयोजित, कति छ कति छ, यस्ता कति छ कति छ लेख्नु साथीहरू, फेरि भन्छु म। पक्ष पोषण, दोहन, टडकारो, दिगो, आकर्षित, अभिष्ट, परिलक्षित, वाञ्छनीय, समूहित, सर्वोत्तम, सर्वाङ्गीन, अत्युत्तम, प्रवर्धन, समृद्धि, समुन्नति, रणनीतिक अभिवृद्धि, महत्तम। अरू कति छ कति छ। अब साथीहरू एउटा कुरा भन्छु, जस्तै कि लोकसेवा आयोगमा कुनै पनि प्रश्न बिर्सियो भने कसरी लेख्ने, कुनै पनि लोकसेवा आयोगको इक्जाममा कुनै पनि प्रश्न बिर्सियो भने त्यसको पनि उपचार छ, त्यसको पनि उपचार छ, म हजुरहरूलाई भन्ने प्रस्तुत गर्छु। त्यसको पनि आलु के छ, आलु ट्रिक छ कि, त्यो पनि लेख्न सकिन्छ। त्यो लोकसेवा आयोगको इक्जाममा बस्दाखेरि कुनै पनि प्रश्नको बिर्सियो भने त्यसको समाधान कसरी गर्ने, आलु ट्रिक त्यो पनि छ, त्यसको पनि म भन्छु। जस्तै कि त्यो कस्तो अवस्थामा लागु हुन्छ भने राम्रो भएन, अपेक्षित भएन, प्रभावकारी भएन, उपलब्धिमूलक भएन, कमजोर भयो भने के लेख्ने, आलु ट्रिक लेख्ने। जस्तै कि सुसुजी बैनिपा उरारा माकाजहा नेनी। यो अरू अरू कति छ कति छ, चारवटा अ लेख्ने। अ अ अ भनेको अख्तियार प्रतियोजन प्रभावकारी रूपमा नभएर, असमानता कार्यान्वयन नभएर, अनुगमन मूल्याङ्कन प्रभावकारी नभएर, अनुगमन मूल्याङ्कन प्रभावकारी माथि समेत अनुगमन मूल्याङ्कन प्रभावकारी नभएमा यस्ता आलु ट्रिकहरू कति छ कति त्योहरू लेख्ने। र समस्या समाधान लेखन सिप, समस्या समाधान लेखन सिप कसरी लेख्ने त्यो पनि समेत हामीहरू सिक्नेछौँ है त साथीहरू। त्यसपछि खतरा खतरा बुलेट लेख्ने, त्यसपछि केही बुँदाहरू खतरा खतरा रिमिक्स गर्ने, त्यसमा वाक्य गठन गर्ने। जस्तै नियतले होइन नीतिले, व्यक्तिले होइन विधिले, प्रवृत्तिले होइन प्रविधि र प्रणालीले तथा संरचनाले होइन संस्कार, संस्कृति, शैली र सभ्यताले काम गर्न अवस्थाको के गर्ने, सुनिश्चित गर्ने है त। नीतिगत एकता र स्पष्टता कायम गर्ने, नीतिलाई सामयिक र सङ्घीयता सापेक्ष बनाउने है त। यसरी ब्ल्याक बक्स मोडेलबाट नीति बनाउने कार्यलाई निरुत्साहित गर्ने, मेटाको लक्ष्य कार्यान्वयन गर्ने, यस्ता कति कति खतरा बुलेटहरू के गर्ने वाक्य गठनमा गर्दाखेरि हजुरहरूको के हुन्छ, वाक्य गठन राम्रो हुन्छ, अरूभन्दा अब्बल हुन्छ र यसमा के हुन्छ, नाम निस्किने सम्भावना एकदमै बढी हुन्छ साथीहरू। यसरी नै लोकसेवा आयोगमा लेख्दाखेरि मजाले यसरी लेख्नुहोस्, टिका part, body part, opening part गरेर चारवटामा लेख्नुहोस् मजाले।
समय मिल्छ, टाइम पनि मिल्छ साथीहरू। जस्तै कि टीका part, opening part, body part यो सबै लेखिसकेपछि समय व्यवस्थापन हुन्छ। इक्जाममा जाँदाखेरि कुनै पनि प्रश्नबाट प्रश्न सोद्धाखेरि हामीले टीका पार्ट अलरेडी जानेकै हुन्छ, बडी पार्ट भनेको खतरा बुलेट पार्ट जानेकै हुन्छ, टीका र बडी पार्ट जानेको हुन्छ, त्यसपछि बुलेट पार्ट जानेको हुन्छ। त्यसमा अलिअलि जानेका मागेको पार्टहरू के हुन्छ त्यो आफ्नो मजाले मनले लेख्न सकिन्छ साथीहरू है त। यसरी नै लेख्दा राम्रो हुन्छ, मजाले लेख्नुहोस्, यसरी नै पढ्दाखेरि राम्रो हुन्छ। ओके साथीहरू, ल साथीहरू मजाले क्लास हुन्छ साथीहरू, क्लासमा जोइन हुनु, खतरा खतरा बुलेट कक्षाहरू र सबैको खतरा बुलेट, टीका part, opening part, body part र खतरा खतरा निष्कर्ष पार्टहरू हुन्छ है त साथीहरू। त्यो यस्ता यस्ता खतरा क्लासहरू लिनको लागि मजाले जोइन हुनु, क्लास लिनुहोला है त साथीहरू। जस्तै कि एउटा दुईटा म जस्तै कि क्लोज पार्ट, निष्कर्ष पार्ट म भन्छु है त। जस्तै संविधानबाट संविधानको निष्कर्ष कसरी लेख्ने, संविधान राज्य रूपी ऐनामा सबैको मुहार प्रतिबिम्बित गर्ने सर्वाङ्गीण दस्तावेज हो। अतः संविधानले एउटै भाषा एउटै भेष नभई सय थरीका बाजा एउटै तालमा कायम गर्न वाञ्छनीय देखिन्छ साथीहरू। यसरी लेख्ने है त। अर्को निष्कर्ष पार्ट, संविधान शासन सञ्चालनको मार्गदर्शन दस्तावेज हो जसले मुलुकमा विविधता व्यवस्थापन सहित राष्ट्र निर्माण र राज्य निर्माणलाई पक्ष पोषण गर्दछ। अत राज्य रूपी ऐनामा सबैको मुहार प्रतिबिम्बित देखिने तर कसैको नछेकिने अवस्थाको सुनिश्चित गर्न संविधानको मूलभूत दायित्व हो। कति निष्कर्ष कति छ। संविधान शासन र स्थायित्वको सार, विकास र समृद्धिको आधार एवं सबैको आस्था र खुसीको बहार बन्नु पर्दछ। अतः सेता कागजमा काला अक्षरले देखिने पक्षभन्दा कार्यान्वयनमा देखिने पक्षको साथकर्ताले मात्र संविधानलाई जीवन्त र गतिशील बनाउँदछ। यसरी लेख्ने साथीहरू, टक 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 घोक्ने अनि लास्टमा ठोक्ने अनि मुसुक्क हाँस्ने, बुझ्नुभयो साथीहरू? हो, जस्तै कि विकास योजनाबाट विकास योजनाको खतरा बुलेट के लेख्ने, हिजोको शिक्षा, आजको इच्छा र भोलिको प्रतीक्षा नै के हो? योजना विकास हो। मुलुकको सर्वाङ्गीण विकास र नागरिकको सर्वोत्तम खुसीका निमित्त उपलब्ध सीमित साधन स्रोतहरूको समुचित र विवेकशील परिचालनद्वारा निश्चित समयमा लक्षित उपलब्धिहरू हासिल गरी न्यायोचित विवरण गर्न तर्जुमा गरिने सुनियोजित रणनीतिको खाका नै के हो? योजना विकास हो। देशको समग्र विकासको लागि दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता एवं क्षेत्रगत तथा विषयगत लक्ष्य, उद्देश्य, प्राथमिकता, कार्यक्रम र अपेक्षित प्रतिलक्ष्य समेटिएको पूर्व निर्धारित र अपेक्षित दस्तावेज नै के हो? योजना हो। यसरी टक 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 लेख्ने है त, यसरी टक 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 लेख्ने है त साथीहरू। जस्तै कि सरकारको निष्कर्ष खण्ड कसरी लेख्ने, संविधान र कानुन बमोजिम मुलुकको शासन व्यवस्थाको निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा बोकेको अधिकार र जिम्मेवारीयुक्त संयन्त्रलाई सरकार कहलिन्छ। अतः सरकार चर्का भाषण, मिठा आश्वासन, लोकप्रिय नारा र गठबन्धन पारामा मात्र नभई नागरिकको मुहारमा के हुनुपर्दछ? खुसीको रूपमा प्रतिबिम्बित हुन वाञ्छनीय देखिन्छ है त। यसरी लेख्नुपर्ने हुन्छ। सङ्घीयताको निष्कर्ष कसरी लेख्ने साथीहरू? राज्य एक तर सरकार अनेकको संवैधानिक सुनिश्चितता नै सङ्घीयता हो, जुन मुलुकको विविधता व्यवस्थापनसँग आकर्षित हुने देखिन्छ। अत मुलुकमा सबैको पहिचान भेटिने तर राष्ट्रिय एकता नभेट्ने सङ्घीयता आजको टड्कारो आवश्यकता हो। यसरी कति छ कति मजाले पढ्नुहोस्। यसरी घोक्ने ठोक्ने अनि लास्टमा मुसुक्क हाँस्ने साथीहरू।